सधैँ दृश्यभन्दा अलग हुन्छ, तर दृश्य चाहिँ द्रष्टाभन्दा अलग हुनुपर्छ भन्ने छैन।
यो अघिको हजुरले द्रष्टाको कुरा गर्दा, म र द्रष्टाको कुरा गर्दा कसरी अद्वैत भयो? यो द्वैतमा हामी झऱ्यौँ न र अलिकति।
यो भन्यो कि त्यो जड भइसक्यो वेदान्तमा।
ए
इभन यो प्राण, यो सास चलिरहेको छैन, त्यो पनि जड हो।
हजुर। जुन आनन्दको के सम्बन्ध छ, यो म र आनन्द के परिपूरक हो कि यसले खोजेको हो कि? किनभने मसँग फेरि आनन्दको कुरा जोडिराखेको छ नि। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा हामीले विगतका दिनहरूमा जसरी हामीले यो श्रद्धेय भुवन पाण्डेज्यूसँग चाहिँ अद्वैत तत्त्वको बारेमा, अद्वैत वेदान्तको बारेमा आध्यात्मिक सत्सङ्ग गरिरहेका छौँ। आज पुनः यो शनिबारको दिन, हुन त यहाँ हाम्रो नेपालमा शनिबारको बिहान छ, त्यहाँ सायद शुक्रबारको बेलुका हो कि जस्तो लागिरहेको छ अमेरिकामा,
हो, शुक्रबारको बेलुका 9:18 गयो।
अनि नेपालमा 8:03 गइरहेको छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु भुवन पाण्डेज्यूलाई। कार्यक्रममा स्वागत छ सर्वप्रथम हजुरलाई।
हस् हस् हस्, सबैलाई नमस्कार मेरो।
हजुर, अब हामी कार्यक्रम सुरुवात गर्छौँ। जसरी यो हामीले अघिल्लो अङ्कमा पनि म तत्त्वको बारेमा, मको बारेमा, त्यो अद्वैतको बारेमा नै हजुरले बुझाइदिइरहनु भएको छ। अब धेरै दर्शकहरूले पनि यहाँ फोन गरिरहनुहुन्छ, दुई चारजनाले मलाई पनि फोन गरेर उहाँले कति मजाले बुझाइदिनु भएको छ। कस्तो अस्ति भर्खर पनि एकजनाले फोन गर्नुभएको थियो होइन? अनि यो हुँदाखेरि पनि हामीलाई पनि, म आफूलाई भनौँ, एउटा उत्साह जाग्दो रहेछ। यो गरौँ एउटा उत्साह चाहिँ जाग्ने, उहाँहरूले अलिकति प्रेरणा दिँदाखेरि एकजना दुईजनाले गर्दाखेरि पनि आफूले गरेको काम केही सार्थकता हो कि जस्तो लाग्ने, म आफूलाई चाहिँ त्यस्तो लागेको।
हो,
हजुरलाई कस्तो अनुभूति भइरहेको छ?
जरुर जरुर, यो बाँड्नु ठुलो ठुलो काम हो नि त, बाँड्नु ठुलो काम हो। यो अब यो प्रभुले मिलाएको हो, यो सब लीलाभित्र यो मिल्छ नि। तर जब जसले सुन्छ अनि उहाँहरूले चाहिँ बुझेँ भन्नुहुन्छ, त्यसले ठुलो गदगद लाग्छ कि।
अब हामी यही प्रसङ्गमा जाउँ, जसरी हामी विषयमै प्रवेश गऱ्यौँ। जसरी हामी बुझ्यौँ भन्छौँ, आनन्दको पनि कुरा गर्छौँ, मन प्रसन्न हुन्छ एउटा सत्सङ्ग गर्दा, तर हर्निस अखण्ड नित्य हर्निस त्यो तत्त्वमा स्थित हुन चाहिँ केले रोकिरहेको छ र कसरी बाध यो? किनभने हामी प्रत्येक दिन यही कुरामा सत्सङ्ग गरिरहेको छौँ, ताकि यो बोक्राहरू फालियोस् खुलियोस्। हजुरले अझै यसलाई प्रष्टीकरण गरिदिनु पर्यो भुवनज्यू।
ठिक छ। अब यो यसमा मुख्य कुरा आउँछ म को भन्ने कुरा आउँछ कि। अब यो म छु भन्ने त सबैलाई त्यो बोध छ, म छु चेतना छ त्यो, तर वास्ता गरे हुँदैन, प्रायः जसोले त्यो वास्ता गरे हुँदैन, होइन? अनि म भने चाहिँ कस्तो शब्द भने प्रोनाउनलाई नेपालीमा सर्वनाम भन्छ क्या अरे, होइन?
हो।
प्रोनाउनलाई होइन, यो कस्तो सर्वनाम भने नाम भनौँ न, यसले चाहिँ त्यो म छु भन्ने अनुभूति सम्बोधन गरेको हो। यसको अनुसन्धान गर्यो भने त्यो अनुभूतिमा पुर्याउँछ यसले कि चिनाउँछ आफूलाई। यो म शब्दले त्यो आफूले जे सम्बोधन गर्न खोजिया हो त्यहाँ पुर्याउँछ। अरू शब्द कसैले पनि पुर्याउन सक्दैन। जस्तो
हजुर,
यो मोबाइल होइन, मोबाइल त यो के हो, यो पाँचवटा शब्द स्पर्श रूप रस गन्धको खेल हो नि त। मोबाइल भेटिँदै भेटिँदैन यहाँ,
मोबाइल खोज्दा
साइन्टिस्टहरूले पनि भेट्दैनन्। छोयो भने चाहिँ अब यो स्पर्श भयो, देख्यो हेऱ्यो, त्यो दृश्य भयो होइन, आवाज भयो, सुन्न मिल्छ। खै त मोबाइल, यो टेबल त्यस्तै हो, कुर्सी त्यस्तै हो, कान भने त्यस्तै हो। अरू शब्दहरूले त्यो ठोस वस्तु देखाउन सक्दैन, तर म शब्दले चाहिँ त्यसको अनुसन्धान गर्यो भने पुर्याउँछ कि आफू को भन्ने चाहिँ चिनाउँछ। अब यो चाहिँ के छ भने अब यहाँको रिसर्च अनुसार म शब्द हामीले चाहिँ कम्तीमा 300देखि 1500 पटकसम्म हरेक दिन एउटा अडल्ट मान्छेले औसतमा भनिराखेका हुन्छ, म म म म म। तर प्राय जसोले ध्यान के दिन्छ, त्यो म पछि आउने अन्य शब्दहरूलाई, म सुखी, म दुखी, म बाउ, म छोरा, म आमा, म छोरी, म कर्मचारी, म व्यापारी, म इन्जिनियर, म के, म यो, म दुखी सुखी, कर्ता भोक्ता, त्यसमा ध्यान दिन्छ। तर यो म के हो त भन्नेमा ध्यान दिँदैन। अब यी शब्दहरू त त्यो मनले बनाएको शब्दहरू हो, मनलाई थाहा छैन कि, मनलाई चाहिँ थाहा छैन कि आफ्नो आफ्नो स्वरूप के हो, आफू के हो भन्ने कुरो थाहा छैन। अनि मनले चाहिँ यो शब्दहरू मिसाएर नक्कली म खडा गर्छ, म यहाँभित्र छु भन्छ, यहाँ शरीरभित्र, यो शरीर त देखियो, शरीर देखियो नि त, अनि शरीरभित्र छु भन्छ। अनि त्यसपछि म जन्मेँ यो सालमा, यति वर्षको, मेरो नाम यो, मेरो पेसा यो, अनि त्यसपछि अब कुनै बेला म मर्छु भनेर चाहिँ चिन्ता हुन्छ, त्यसपछि अब म कर्ता भोक्ता, म छुट्टै छु, यो सब चाहिँ नक्कली म, यो मनले बनाएको म हो। तर म त एउटै छ। भनेपछि यो मनले के गर्छ, त्यो सक्कली म जुन त्यो साक्षात अनुभूति छ त्यसको वरिपरि चाहिँ यो कथाहरू बनाएर नक्कली म खडा गरिरहेको छ है। अब अनि म को भनेर चाहिँ यो जुन प्रश्न हामीले सुन्छौँ नि, जस्तो who am I भन्ने होइन, who are you, who am I भन्ने सुन्छौँ नि, त्यसको तात्पर्य के हो भने त्यो नक्कली मलाई चाहिँ, नक्कली मलाई निवारण गर्ने, ताकि सक्कली म को भन्ने चाहिँ अनुसन्धान गरेर चिन्ने। अब त्यसमा चाहिँ अब तिनवटा कुरा चाहिँ जान्नुपर्ने हुन्छ, मुख्यतया तिनवटा कुरा। एउटा चाहिँ के भने म अवेरनेस, द्रष्टा अथवा साक्षी, यो सबै संसार, मन र शरीर आइरहेछ गइरहेछ, चेन्ज भइरहेछ, आइरहेछ गइरहेछ। म यिनीहरूलाई म चाहिँ प्रकाशक यिनीहरूको, म द्रष्टा, म साक्षी। सबभन्दा ठुलो चाहिँ स्टेप त्यो हो बुझ्नुपर्ने, किनभने अहिले मिसाइरहेको छ कि आफूलाई त्यो कथाहरूमा मिसाइरहेको छ, मनको कथाहरूमा। अब त्यो गर्नको लागि चाहिँ एउटा सिद्धान्त बुझ्नुपर्छ। जस्तो द्रष्टा दृश्यभन्दा अलग हुन्छ, तर दृश्य द्रष्टाभन्दा अलग हुन पर्छ भन्ने छैन। सुन्नुहोस् है, द्रष्टा सधैँ दृश्यभन्दा अलग हुन्छ, तर दृश्य चाहिँ द्रष्टाभन्दा अलग हुनुपर्छ भन्ने छैन। त्यो सिद्धान्त लगाएर यो नेति नेति प्रक्रियाबाट चाहिँ म यो संसार होइन, यो शरीर होइन, यो मन होइन, म चाहिँ द्रष्टा भनेर बुझ्नु सबभन्दा ठुलो स्टेप र सबभन्दा महत्त्वपूर्ण स्टेप।
अब संसार होइन भनेर त भन्न सजिलो छ, होइन? म त यो होइन नि त, यो स्क्रिन त यो त होइन, म यो होइन। अब यहाँ सब कुराहरू छ, के के छ, त्यो त म होइन, त्यो त सजिलो छ। तर शरीर म होइन, त्यो ठुलो भ्रम। शरीर म होइन, त्यो भ्रम हटाउनु चाहिँ ठुलो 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 चेष्टा गर्नुपर्छ कि। अब शरीर म होइन, केही छ प्रश्न तपाईँको अहिलेसम्म भनेका कुराहरूमा?
अब जस्तो यो अघिको हजुरले द्रष्टाको कुरा गर्दा, म र द्रष्टाको कुरा गर्दा कसरी अद्वैत भयो? यो द्वैतमा हामी झऱ्यौँ न र अलिकति।
द्वैत छ, द्वैत छ, त्यहीबाट त पहिलो तिनवटा गर्नुपर्छ, बिस्तारो जानु खोजेको होइन? किनभने अहिले त भुलिरहेछ नि त, अहिले त मिसिरहेछ। आफूलाई के भन्ठानिरहेछ? आफूलाई यो कथा भन्ठानिरहेछ। मनले बनाएको कथाहरू, मको वरिपरि जुन कथाहरू बनाउँछ नि मनले, नक्कली म खडा गर्छ, त्यो हुँदैन। त्यो सक्कली म नै हो, त्यसको वरिपरि चाहिँ कथाहरू बनाइरहेको छ, त्यो मिसिया छ अहिले त। अनि छुट्याउनु पर्यो। म चाहिँ अवेरनेस, म द्रष्टा, म साक्षी। तपाईँले भन्नुभयो एकदम जायज कुरो, यो द्वैत छ अझै त्यहाँ। तर यो पहिलो स्टेप, अनि सेकेन्ड, अनि थर्ड स्टेपमा अद्वैत हुन्छ। एकदम अद्वैत गर्न चाहिँ गाह्रो हुन्छ भनेर तिनवटा स्टेप, तिनवटा बोध राम्रोसँग गर भनेर भनेको कारण त्यो हो। अर्को छ केही प्रश्न?
छुट्याउने चाहिँ कसले?
छुट्याउने अब जसलाई अज्ञान छ, जसलाई थाहा छैन नि, जसले म यो शरीर भन्छ उसले, होइन? अब त्यसमा केही छैन। अब यदि चाहिँ भनौँ न, शरीर भनेर मजाले चाहिँ चलिरहेको छ जिन्दगी भने केही छैन, तर चल्दैन, चल्दैन कि। अहिले वर्ल्ड कप भइरहेको छ है, इभन त्यो मेसी त थाहा छ तपाईँलाई, अर्जेन्टिनाको फेमस, वर्ल्डभरिको फेमस प्लेयर।
हजुर। हजुर।
रोनाल्डो थाहा छ, वर्ल्डभरिको, पोर्चुगलको, होइन? नेमार थाहा छ ब्राजिलको, वर्ल्डभरि फेमस छ। उनीहरूसँग सबै छ, धन छ, सम्पत्ति छ, ख्याति छ, नाम छ, सबै छ। तर उनीहरूको इन्टरभ्यू सुन्नुहोस् त, कति कति कोही डिप्रेस हुन्छन्, कोही दुःख, यो मिडियाले प्रेसर आयो, कम्पिटिसनको प्रेसर आयो, अब बुढो हुँदैछ एकदम। अब हामीले त बाहिरबाट हेर्दाखेरि त ओहो करोडौँ अरबौँले चाहिँ उसलाई ताली बजाउँछन् है, त्यत्रो धन सम्पत्ति छ, ख्याति छ, यिनीहरू त कस्तो सुखी होलान् भन्ने चाहिँ सोध्छौँ, छैनन्।
छैन।
त्यही भएर यो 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 अब जसले चाहिँ शरीर म हुँ भनेर चाहिँ भन्छ नि, हो, उसले चाहिँ सुन्नु पर्यो यो किन शरीर होइन भनेर चाहिँ भनेको त वेदान्तले सबभन्दा पहिलो कुरो शरीर चाहिँ चलिरहेछ, बदलिरहेछ, होइन? शरीर त बदलिरहेछ एकदम। अब साइन्सले के भन्छ, यहाँ 30 खरब सेलहरू छ भन्छ, सेलहरू तिनीहरू आफ्नै प्रकारले चलिरहेछ, कोअर्डिनेट हुन्छ तिनीहरूमध्ये, तर आफ्नै प्रकारले चलिरहेछ। हरेक दिन 1% रिप्लेस हुन्छ, मर्छ, अर्को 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 चाहिँ त्यो मरेपछि अर्को आउँछ त्यसमा, हरेक दिन 1%, त्यो अरबौँ सेलहरू। भनेपछि यो त एकदमै चाहिँ बदलिरहेछ, होइन? अब त्यो एउटा कारण भयो, शरीर हुन मिल्दैन। म किन भन्दाखेरि म त हामीले अब भनौँ न 5 वर्षको हुँदा म भने, 15 वर्षको हुँदा म भने, 25 वर्षको हुँदा म भने, त्यो त एउटै फिल हुन्छ नि त।
होइन? त्यस कारणले यो शरीर बदलिरहने शरीर चाहिँ म हुन मिलेन। अर्को कारण किनभने अब राति अहिले त यो शरीर हो, कसैले आफ्नो शरीर भन्छ भने यो शरीर हो। अब भरे राति सुत्न गएपछि त्यहाँ त उड्नु मिल्छ, होइन? त्यसपछि सुसुप्तिको अवस्थामा त शरीर नै अनुभव हुँदैन। भनेपछि यही शरीर भन्न त मिलेन नि त, कि मिल्यो? यो नभए पनि त सुसुप्तिमा त छ, म हुन्छु नि त,
स्वप्नमा पनि हुन्छ,
हुन्छु, सपनामा पनि हुन्छु। भनेपछि त्यो म शरीर भन्न मिलेन, होइन? त्यसपछि अब यो शरीर त यी पाँचवटा यो जुन छ शब्द, स्पर्श, रूप, रस, गन्ध। शब्द भने आवाजहरू भयो, स्पर्श भने तातो चिसो, भोक प्यास भयो, शब्द स्पर्श रूप, रूप भने चाहिँ यो दृश्यहरू भयो, रङ आकारहरू, होइन? यो त यो त्यही पाँचवटाको खेल हो नि त। यो शरीर त देखिया छ, छाम्न मिल्छ, सुँघ्न मिल्छ, होइन? भनेपछि कसरी शरीर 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 म भनेर कसरी भन्न मिल्यो? तपाईँ आँखा बन्द गर्नुहोस् त एकपल्ट, आँखा बन्द गर्नुहोस्, शरीरको अनुभव गर्नुहोस् त।
छैन,
स्पर्श छ,
स्पर्श छ,
होइन? स्पर्श छ। म राजनको अनुभव गर्नुहोस् त, म लोग्ने मान्छे हुँ भनेर चाहिँ अनुभव गर्नुहोस्, म नेपाली हुँ, केही पनि हुँदैन, स्पर्श छ
मात्रै,
होइन? आँखा बन्द गरेपछि त्यो दृश्य गयो,
सही,
दृश्य गयो, होइन? स्पर्शहरू छ, कहीँ दुखिया छ भने, कहीँ चिलाएको छ भने, भोक छ भने, होइन? कहीँ प्यास छ भने त्यो छ, होइन? यो दृश्य गयो, स्पर्श छ। मुख्यतया यो शरीर भने त्यो दुईटाले चाहिँ दुईटाको खेल हो, त्यसरी अनुभूति भइरहेको छ। भनेपछि त्यो अनुभूति गर्ने त अर्कै छ नि केही। त्यो स्पर्श छ भन्नुभयो, त्यो कसरी त्यही स्पर्शले नै थाहा पायो?
होइन, होइन।
अन्य कसरी थाहा पायो? त्यो द्रष्टा छ त्यहाँ कोही?
द्रष्टा कि होस भन्ने, अब यसलाई होसमा छ नि त। राति सुत्दाखेरि त स्पर्श पनि थाहा हुँदैन।
राति सुत्दाखेरि के भन्नुभयो?
स्पर्श गरेको पनि थाहा हुँदैन नि त राति सुतेको।
हो, राति सुत्दा, मस्त सुत्दाखेरि त तपाईँ त हुनुहुन्छ नि त।
त्यही त, अहिले त होस छ नि त जाग्रतमा त।
हो, जाग्रतमा होस छ, त्यही चेतना भन्नुभयो तपाईँले, होइन? त्यो द्रष्टा चेतना, जसलाई चेतना छ त्यो द्रष्टा हो। तपाईँले भन्नुभयो कसैलाई चेतना छ, त्यो यो त्यो त्यो स्पर्शहरू भएको चेतना कसैलाई छ, अनुभव कसैलाई छ, त्यसैलाई भने हो द्रष्टा। चेतना नभइकन कसरी देख्ने? द्रष्टा कसरी हुने चेतना नभइकन? त्यो भन्नुभयो तपाईँले कि होइन?
एकदम होइन। अब यो अवेरनेसको कुरा गर्दाखेरि चाहिँ अब किनभने मस्त निन्द्रा सुसुप्तिमा त त्यो कुरो भएन, जाग्रतमा नै त्यो, किनभने जो जतिखेर हामी बोध हुँदाखेरि चाहिँ त्यो होसले नै त्यता पुर्याउने रहेछ नि त।
होइन, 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 त्यो औ सुसुप्तिमा तपाईँले भन्नुभयो सुसुप्तिमा अवेरनेस हुँदैन भन्ने कुरो गर्नुभयो, होइन?
थाहा हुँदैन, हामीलाई थाहा हुँदैन।
कसलाई?
अहिले त जाग्रतमा त
थाहा हुँदैन भनेर कसले जान्यो?
उसैले,
त्यही अवेरनेसले जान्यो नि। थाहा हुँदैन भन्ने चाहिँ जान्यो कसले? खालि के भने त्यो सुसुप्तिमा त्यहाँ कुनै विषय कुनै हुँदैन, होइन? यी शब्द, स्पर्श, रूप, रस, गन्ध, विचार, सम्झना, भावनाहरू हुँदैन, विषयहरू हुँदैन, एम्टी हुन्छ कि एम्टी, मन चले हुँदैन। तर त्यो साक्षी द्रष्टा त नभइकन कसरी जान्ने त? भोलि तपाईँ उठ्नुहुन्छ, भोलि बिहान तपाईँ उठ्नुहुन्छ, मस्त सुतेँ म त भन्नुहुन्छ, कसरी भन्नु?
भनेपछि त्यही एब्सोल्युट अवेरनेसले थाहा पाइरह्यो, एब्सोल्युट अवेरनेस।
त्यो अरूले जान्नै सक्दैन कि, त्यही अवेरनेस मात्र अवेर छ।
एब्सोल्युट।
त्यो चेतना भने त्यही हो, आत्मा भने त्यही हो, महत्त्व भने त्यही हो, द्रष्टा भने पनि त्यही हो। एब्सोल्युट भनेर भनिरहनु पर्दैन, किनभने तपाईँले भन्नुभयो के भने यो मनमा चेतना छ अथवा शरीरमा चेतना छ भनेर भन्नुभयो, त्यो कुरो मिल्दैन। किनभने चन्द्रमामा लाइट छ?
छैन, छैन।
हो, त्यो कुरा गर्नुभयो तपाईँले। चन्द्रमामा लाइट छ, आफ्नै लाइट छ भने जस्तो कुरा गर्नुभयो।
परावरण, त्यो त परावरण न हो।
हो, सूर्यको लाइटबाट चाहिँ त्यो रिफ्लेक्ट भएको हो,
सही हो, सही।
होइन? त्यही भएर यो मन शरीरमा चेतना हुँदैन, अवेरनेस हुँदैन, खालि अवेरनेस मात्रै, जुन चैतन्य, चेतना, आत्मा, महतत्व, विभिन्न नामहरू छ, परमात्मा, होइन, त्यो मात्रै अवेर छ।
ए
यो ठुलो ठुलो कुरा आज चाहिँ तपाईँले औँल्याउनु भयो। धेरै धेरै इभन दसौँ वर्ष चाहिँ यो यसमा अद्वैतमा चाहिँ निखारेर लागेका मान्छेहरूले पनि यो शरीर, यो मन अवेर छ भनेर चाहिँ भन्नुहुन्छ। यो त जड हो, जड।
होइन, जड,
यो जड, जड किन भने यो भनेर चाहिँ केहीले पनि भन्न सक्यो कि त्यो जड भयो, त्यसको द्रष्टा चेतना भयो। कुनै पनि कुरो यो भन्यो कि त्यो जड भइसक्यो वेदान्तमा।
ए ए
इभन यो प्राण, यो सास चलिरहेको छैन, त्यो पनि जड हो।
हजुर।
यो लाइफ फोर्स भन्छौँ नि हामीले, होइन?
हो, लाइफ फोर्स।
उदान बिहान पाँचवटा अपान, होइन?
अपान।
त्यो पाँच, तिनीहरू पनि जड हो। वेदान्तमा सबै जड हो। मन, अब भनौँ न वेदान्तमा नर्मली वेदान्तमा भन्दाखेरि तिनवटा शरीरको कुरा आयो, होइन? एउटा चाहिँ स्थूल शरीर, जुन चाहिँ अन्न खाएर, अन्नमय कोष भन्छ त्यसलाई कि, खाएर चाहिँ बने यो शरीर, अन्नमयको के अरे स्थूल। अर्को चाहिँ सूक्ष्म शरीर। सूक्ष्म शरीर चाहिँ मुख्य त्यो मनको हो। 19वटा कार्यहरू, फङ्सनहरू छ सूक्ष्म शरीरको। 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, त्यसपछि पञ्चप्राण र मनको 4वटा कार्यहरू गरेर 19 किसिमको फङ्सनहरू, त्यसलाई सूक्ष्म शरीर भन्यो। अर्को छ कारण शरीर। अब यो डिरेक्ट कुरा गर्दाखेरि चाहिँ यी सबै कुराहरू त्यति जानिरहनु पर्दैन कि।
सही हो।
तर वेदान्तले चाहिँ यसरी बिस्तारै बिस्तारै लैजान खोज्छ। यी सबै यो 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 शरीर, स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर। कारण शरीर भने चाहिँ के भने त्यो मायाको सानो टुक्रो भन्ने हुन्छ त्यसलाई, माया शक्तिको सानो टुक्रो जहाँ अज्ञान छ। राति सुत्दाखेरि, भरे सुत्दाखेरि त्यो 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 मात्रै बाँकी रहन्छ। अब यो सबै जड हो वेदान्तमा। जड भन्नाले के भने यो भन्न, देश भन्न सक्यो कि त्यो जड भयो। त्यही भएर चाहिँ अब यो शरीर हामी हुन सकेनौँ। तपाईँले नै अनुभव गर्न सक्नु भएन नि। शरीर के छ अनुभव? स्पर्श छ, अनि त्यसपछि आँखा खोल्यो भने देखिन्छ,
त्यति हो।
कहिले कहिले पेट कराउँछ, आवाज सुन्यो।
अनि यो मसँग जुन आनन्दको के सम्बन्ध छ? यो म र आनन्द के परिपूरक हो कि यसले खोजेको हो कि? किनभने मसँग फेरि आनन्दको कुरा जोडिराखेको छ नि एकदम।
छ छ छ छ। त्यो चाहिँ सच्चित आनन्दको कुरा आयो होइन।
त्यो कुनै बेला गरौँला। अहिले यो टुङ्ग्यौँ न, यो टुङ्ग्यौँ कि म शरीर होइन भनेर चाहिँ तिन चारवटा कारणहरू दिएँ नि, त्यो प्रश्न भयो।
हजुर।
मैले म शरीर होइन भनेर किन भने त? त्यसको लागि तिन चारवटा राम्रो राम्रो कारणहरू दिएँ नि त, त्यो प्रश्न भयो, क्लियर भयो कि भएन?
प्रश्न भयो, तर त्यो अनुभूतिमा जसरी शाब्दिक रूपमा भयो, शाब्दिक रूपमा भयो, अहिले सत्सङ्ग गर्दाखेरि भयो।
अहिले गर्ने त्यो अनुभूति पनि अहिले गर्ने, अहिले गर्ने। यो त बिस्तारै बिस्तारै लैजान खोज्या कि होइन।
हजुर।
अस्तिको चाहिँ कुराहरूमा मैले फटाफट लग्थेँ नि त, होइन? आज चाहिँ अलिकति बिस्तारै बिस्तारै लैजान खोज्या। तपाईँ मुडमा हुनुहुन्छ नि एकदम वर्ल्ड कप हेरेर।
म त हेरिनँ आज त मजाले सुतेर उठेको।
होइन, त्यही भएर अब यो म शरीर होइन भन्ने चाहिँ तिनवटा मुख्य कारणहरूको एउटा के भयो, यो शरीर चाहिँ बदलिरहेछ होइन। साइन्स हेर्नुहोस् अथवा चाहिँ वेदान्त हेर्नुहोस्, सबैले त्यही भन्छ, एकदम शरीर यो ठोस छैन कि, ठोस जस्तो लाग्छ, ठोस छैन, क्रिया हो, क्रिया
ए
क्रिया क्रिया हो, चलिरहेछ कि एकदम चेन्ज भइरहेछ। अनि त्यसपछि अब अहिले यस्तो शरीर छ, भरे राति सुत्न गयो अर्कै शरीर हुन्छ भनेपछि यही शरीर हुनुपर्छ भन्ने भएन।
सही।
झन् सुसुप्तिमा त शरीरै हुँदैन
सही हो।
होइन। त्यसपछि अब अनि त्यो अनुभवको कुरा गऱ्यौँ, त्यो पाँचवटा शब्द स्पर्श रूप रस गन्धको खेल हो यो मुख्य, अनि जड हो। यी चारवटा चाहिँ मुख्य कारणहरू, त्यो त क्लियर भयो होइन।
एकदम।
अब त्यसमा चिन्तन मनन गरिरह्यो भने अनि त्यसपछि त्यो म शरीर हुँ भन्ने जुन देहात्म भाव छ नि, त्यो घट्दै जान्छ।
हजुर। ए
त्यो यो एक फेर सुनेर चाहिँ त बुझे जस्तो हुन्छ होइन, बुझे जस्तो हुन्छ।
मात्रै
अनि गएर चाहिँ यो सिद्धिएपछि गएर चाहिँ अनि अब कतै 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 गयो वऱ्यो भने यो सब बिर्सिन्छ। यो त्यो पुरानो संस्कारले फेरि छोपिहाल्छ,
एकदम विस्मृति भइहाल्छ।
विस्मृति भइहाल्छ। त्यस कारण यो चाहिँ र अहिले एक्सर्साइज गरौँला, अहिले टाइम भयो भने, नभए अर्को पटक छँदैछ होइन।
हस्।
तर मुख्य चाहिँ यो शरीर ठुलो सबैजनाले भन्नुहुन्छ कि विवेकानन्द अथवा चाहिँ निसर्गदत्त, रमण महर्षि, सबजनाले भन्नुहुन्छ कि यो म शरीर हुँ भन्ने चाहिँ त्यो ठुलो बाधा हो कि त्यो यो म चिन्नलाई। यो खुल्यो भने अरू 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 सजिलो हुँदै जान्छ।
ए खुल्नुपर्ने मूल कुरो चाहिँ यही भयो,
मूल अविद्या,
अविद्या, अविद्या।
शरीर भ्रम, मूल भ्रम
भ्रम।
है। अब तिन चारवटा कारणहरू दिएँ नि, हामीले कुरा गऱ्यौँ नि, त्यसमा चाहिँ अलिकति अलिकति अब यस्तै सुन्ने अथवा चिन्तन गर्ने, मनन गर्ने हो बा राजेन्द्रले भनेको कुरो त ठिक हो, यो कार्यक्रममा भनेको त कुरो त ठिक हो भन्ने चाहिँ, ताकि त्यो मनले चाहिँ त्यो मनको भ्रम हो नि त। मनलाई पनि दोष छैन, अब के गर्नु, त्यो माया शक्तिले त्यस्तै मनमा बनाएको छ।
डिफल्ट सिस्टम छ, बाई डिफल्ट।
डिफल्ट सिस्टमै त्यस्तै छ होइन। अरू केही छ प्रश्न यो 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 स्टेपमा शरीर म होइन भन्ने चाहिँ
छैन, यसमा हजुरले नै अगाडि बढाउँदै लानुहोस्।
अब यसपछि चाहिँ अब म शरीर होइन भन्ने चाहिँ यो कुरो त ठिक हो, म शरीर होइन भनेपछि अनि आउँछ म मन हो कि, आउँछ नि त कुरो होइन, म मन हो कि भनेर। अब अब मन चाहिँ अनि खोज्नु पर्यो, त्यसपछि मन कहाँ छ, मनलाई पकडेर ल्याउनु पर्यो, अनुसन्धान गर्नु पर्यो। मन भेटिँदैन कि भेटिन्छ?
भेटिँदैन।
यो शरीर त कमसेकम यसो देखेपछि छुन मिल्छ, सुन्न मिल्छ, तर मन त भेटिँदैन।
सही हो।
मन त प्रक्रिया हो,
ए
चलिरहने प्रक्रिया हो। अब मन चल्छ अनि यी पाँचवटा बाहिरी विषयहरू, पाँचवटा कुन कुन? शब्द, स्पर्श, रूप, रस, गन्ध, यी दोहोरिरहन्छ यी कुराहरू।
ए
शब्द, स्पर्श, रूप, रस, गन्ध। शब्द भने आवाजहरू भयो, स्पर्श भने तातो चिसो, भोक प्यास, पीडा छ, दुख्ने पीडा, सबै स्पर्श भयो। शब्द, स्पर्श, रूप, रूप भने चाहिँ दृश्यहरू भयो, रङ, आकार, हैन? शब्द, स्पर्श, रूप, रस भने चाहिँ स्वाद भयो, अनि गन्ध, हैन?
स्वाद।
मन चल्छ, यी पाँचवटा चाहिँ विषयहरू आउने जाने गर्न थाल्छन्।
यी पाँचवटा विषयमा विचार किन परेन? किनभने सबभन्दा धेरै
अब आउँछ विचार, अब आउँछ, अब आउँछ विचार आउँछ। यो चाहिँ बाहिरी विषयहरू भयो कि मन चल्छ अनि यी बाहिरी विषयहरू प्रकट हुन्छ। बाहिरी विषयहरू बाहिर जाने कि ध्यान बाहिर लैजाने,
बहिर्मुखी।
बहिर्मुखी विषयहरू। त्यसपछि चाहिँ अनि तपाईँको प्रश्न, त्यसपछि चाहिँ मनले के गर्छ भने यी जस्तो हो, जस्तो आवाजहरू निस्क्यो, आवाजहरू निस्केपछि मनले के गर्छ? छुट्याउँछ आफूलाई आवाजबाट, म छुट्टै आवाज छुट्टै भन्छ है। त्यसपछि अनि आवाजहरूलाई नाम दिन्छ, साइरन, सिट्ठी, हाँसो, रुलाई, गाना, कति सो कति नाम दिन्छ। अनि ती नामहरूबारे त्यो मनले कथाहरू बनाउन थाल्छ, राम्रो नराम्रो, ठिक बेठिक, हिजो यस्तो, आज यस्तो, आज अर्कै, यो ठाउँमा यस्तो, त्यो ठाउँमा अर्कै, कथाहरू बनाउँछ। त्यसैमा मन चाहिँ भुल्छ। अब यो गर्दाखेरि चाहिँ मनले चारवटा भित्री विषयहरू निकाले हुन्छ, विचार, सम्झना, भावना र कल्पना। पाँचवटा बाहिरी शब्द, स्पर्श, रूप, रस, गन्ध। अनि यो शब्द, स्पर्श, रूप, रस, गन्धहरूलाई चाहिँ कथा बनाउनुको लागि के गर्छ? विचार गर्छ, सम्झना गर्छ, भावनाहरू निकाल्छ, कल्पनाहरू गर्छ।
ए
चारवटा भित्री विषय भयो, आन्तरिक विषय। यी नौवटा खेलहरू मनले चाहिँ खेलिरहेछ।
ए
मन भने प्रक्रिया हो कि यो प्रक्रिया चलेपछि यी नौ किसिमका क्रियाहरू भइराखेका हुन्छ। यिनीहरूलाई छुट्याउन सकिँदैन, आपसबाट छुट्याउन सकिँदैन।
ए नित्य चलिरहन्छ। आफू छुट्टिने, आफू छुट्टिने।
अब भन्दाखेरि मनबाट पनि छुट्टिन सकिँदैन, एक आपसबाट पनि छुट्याउन सकिँदैन। जस्तो हो तपाईँले भनौँ समुद्रमा छालहरू आइरहेछ, विभिन्न किसिमको छालहरू, ती छालहरूलाई एक आपसबाट छुट्याउन सकिन्छ?
सकिँदैन, सकिँदैन, हो एकदम
अनि ती छालहरूलाई समुद्रबाट छुट्याउन सकिन्छ?
सकिँदैन। त्यसैमा समाहित हुन्छ,
भनेपछि समुद्र आउँछ आउँछ खेल्छ, त्यसैमा समाहित हुन्छ, आउँछ जान्छ, त्यसमा समाहित हुन्छ, होइन?
जान्छ।
मनले चाहिँ अब यो खेल खेलिरहेछ। अब यो खेल त कसैले जानिरहेछ नि त, मनले आफूले त जानेको छैन,
थाहा पाइरहेछ, थाहा पाइरहेछ।
कसैले थाहा पाइरहेछ कि त्यो विचारले मैले विचार गरिरहेको छु भनेर जानिरहेको हुन्छ?
हुँदैन, हुँदैन।
होइन, हुँदैन नि। अब सम्झना आयो भने त्यसले चाहिँ मैले सम्झिरहेको छु भन्ने चाहिँ त्यसलाई थाहा हुन्छ?
आफूलाई पो थाहा हुन्छ।
हो, अर्कै कसैलाई थाहा छ, द्रष्टा छ त्यहाँ, कोही साक्षी छ, हो कि होइन?
एकदम सही हो।
एकदम जायज कुरो हो नि त,
हो हो हो, प्र्याक्टिकल।
होइन? र अर्को कुरो चाहिँ के भने अब यो विचार एउटा आयो त्यसपछि गयो, अनि अर्को आयो अनि त्यसपछि गयो, अनि अर्को आयो त्यसपछि गयो। जस्तो अब मेरो नाम भुवन, मेरो भन्दाखेरि नाम भुवन छैन,
मेरो, ओ मेरो,
नाम भन्दाखेरि मेरो कहाँ गयो कहाँ गयो, भुवन छैन।
सही हो।
भुवन भन्दाखेरि मेरो नाम कहाँ गयो कहाँ गयो, कसरी बुझियो त त्यो मेरो नाम भुवन भनेर तपाईँले टाउको कसरी हल्लाउनु भयो?
अनि अहिलेको यो क्षण मात्रै छ।
तपाईँले बुझ्नु भएको छ?
यो क्षण जुन हजुरले भन्न खोज्नु भएको, मेरो भन्दाखेरि नाम छैन, भुवन छैन, जुन भन्यो त्यही छ। जुन भनेपछि जुन छ अहिलेको प्रेजेन्ट, यो थाहा पाइरहेछ।
त्योभन्दा पनि मैले भन्न खोजेको के भने ब्याकग्राउन्डमा केही छ, द्रष्टा, त्यसले सबैले जोडिरहेछ, उसलाई थाहा छ, त्यो ब्याकग्राउन्डकोलाई थाहा छ कि त्यो ब्याकग्राउन्ड भने त्यही आत्मा हो, तपाईँ पनि त्यही आत्मा हो, म पनि त्यही आत्मा हो।
ए पछाडि, पछाडि, सबै है।
त्यही भएर तपाईँले टाउको हल्लाउनु भयो।
सही हो।
कुरो बुझ्नु भएन? यो अलिकति क्लिक भयो भने त्यो ठुलो समस्या समाधान हुन्छ यसले। मेरो भन्दाखेरि नाम भुवन छैन, नाम भन्दाखेरि मेरो पनि छैन, भुवन पनि छैन, भुवन भन्दाखेरि मेरो नाम छैन, होइन? तर बुझिन्छ यो किन भन्दाखेरि त्यो सबैलाई जोडिरहेछ, त्यो सबैको ब्याकग्राउन्डमा त्यो द्रष्टा छ, चेतना छ, आत्मा छ।
त्यसैले
जस्तो टेलिभिजनमा तपाईँले हेरिराख्नु भएको छ भने त्यो मुभी त चलिरहेको हुन्छ नि त।
आइरहन्छ दृश्यहरू,
स्क्रिन छैन भने त्यो देखिन्छ?
देखिँदैन। हो, स्क्रिन कारणै स्क्रिन भयो।
हो, त्यो स्क्रिनमा आइरहेको गइरहेको छ नि त। स्क्रिनको लाइटले त्यो तिनीहरूलाई प्रकाशित गरिरहेको छ नि त। हो, त्यही हिसाबले त्यो मनको जो जति पनि कार्यहरू छ, मन त प्रक्रिया भयो, त्यही हिसाबले त्यो द्रष्टाले, चेतनाले अथवा आत्माले त्यो मनलाई प्रकाशित गरिरहेको छ, जानिरहेको छ। त्यही भएर मन चाहिँ म हुन मिलेन।
मिलेन। भनेपछि चेतना पनि म भइन नि त, स्क्रिन पनि म भइन नि त। स्क्रिनलाई त स्क्रिनमा बसेर हेरिरहेको छु नि त म।
यो स्क्रिन चाहिँ कस्तो भने यो अवेर स्क्रिन हो।
अब ए
अवेर स्क्रिन, यसको सिमाना हुँदैन, पारदर्शी छ, सिमाना हुँदैन, होइन? सिमाना हुँदैन भन्नाले के भने यसको दायाँ बायाँ तल माथि ठुलो सानो के पनि हुँदैन, तर अवेर छ कि आफ्नो आफैले प्रकाशित गर्छ, आफ्नै शक्तिले प्रकाशित गर्छ, आफैले हेरिरहेको छ त्यो सिनेमा।
भनेपछि जागरुक भएर, जागरुक।
जागरुक, अवेर स्क्रिन,
अवेर स्क्रिन। हामीसँग एक मिनट मात्रै बाँकी छ अब।
त्यो आत्मा हो। ल, त्यसपछि एक मिनट वर्ल्ड कपको गफ गरौँ। कसले जित्ला त?
जसले राम्रो खेल्छ उसैले जित्छ।
जित्छ होला, ठिक कुरो, ठिक कुरो, ठिक कुरो।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।